तपाईँले त खोइ पाउनु भएन भन्दै आउँछ है। यहाँ मलाई पनि अस्ति दुई तिनजनाले भन्दै थिए, त्यस्ता मान्छे आउँछन् नि, त्यस्ता मान्छे आयो भने मेरामा चाहिँ आयो भने पाँच पठाइदिन्छु म चाहिँ। हो, त्यस्तो हुनुपर्छ। पार्टीको काम गर्ने मान्छेले पार्टीको काम गरिरहनुपर्छ।
नमस्कार। र एकजना सेल्फ प्रोक्लेम यानि कि स्वघोषित वर्तमान सिक्किम सरकारका अर्ग्यानिक यानि कि लोकल प्रवक्ता, स्पोक्सपर्सन, र आज पनि उहाँ लाइभ भिडियोमा जोडिनु भएछ र आफ्नो कुरा उहाँले राख्नु हुँदै थियो। र सधैँ त उहाँले आफ्नो कुरा एकदमै ठाँट भएर, एकदमै साँढे भएर है, हान्ने गोरु जस्तो भएर नि, एकदमै दादा भएर, आम्मामामा है, कसलाई सम्मान गर्नुपर्ने, कसलाई इज्जत दिनुपर्ने, त्यो केही पनि नजानिकन फेन्ना टुप्पाको विषय राख्नुहुन्थ्यो सधैँ। बौला कुकुरले टोकेको जस्तो है, अत्ताना बत्तामा आएर एकदमै जोकमा, एकदमै रिसमा है, मै हो भन्ने तरिकाले उहाँले राख्नुहुन्थ्यो सधैँ। तर आज एकदमै यो हामीलाई आश्चर्य लागेर आयो, हामीलाई एकदमै यो अचम्म लागेर आयो। उहाँ एकदमै ठुलो युद्ध हारेको जस्तो, ठुलो एउटा वारमा डिफिट भएर आएको जस्तो, ठुलो एउटा युद्धमा हारेर आएको जस्तो भएर उहाँले आफ्नो जुन चाहिँ सम्बोधन, आफ्नो कुरा उहाँले आफ्नो त्यो लाइभ भिडियो प्रसारणबाट राख्नु हुँदै थियो, उहाँले राख्नु हुँदै थियो। र त्यहाँबाट कहीँ न कहीँ बुझिन्छ कि उहाँको मनमा, उहाँको जुन चाहिँ हृदयमा भित्रबाट ठुलो एउटा चोट लागेको छ भनेर हामीले स्पष्टसँगले बुझिन्छ। र उहाँले भन्नुहुँदै थियो कि हिजो जतिलाई पनि एपोइन्ट गरियो, ओएसडी, एपिएसदेखि लगेर तपाईँको एडभाइजर, चेयरपर्सन, चेयरम्यान जतिलाई पनि, त्यो देखेर चाहिँ विपक्षी पार्टीहरू आत्तिएको छ, विपक्षी पार्टीहरू बौलाएको छ भनेर भन्नुहुँदै थियो। र उहाँले चाहिँ एउटा भनाइ छ नि, कागले कागकै नाम काट्छ भनेर। र यसको ठिक, मलाई माफ गर्नु होला, कागले कागकै नाम काट्छ भनेर एउटा भनाइ छ र उहाँले चाहिँ त्यही गर्नुभएको। हामी चाहिँ आत्तिएको छैनौँ, तर आत्तिनु चाहिँ उहाँको जुन चाहिँ बडी ल्याङ्ग्वेज छ, जुन चाहिँ उहाँको एउटा एक्सप्रेसन छ, उहाँको जुन चाहिँ उहाँले आज उहाँको थट एक्सप्रेस गर्नुभयो, जुन चाहिँ उहाँले आफ्नो भावना पोखाउनु भयो, त्यो उहाँको लाइभ प्रसारण मार्फत, त्यहाँदेखि नै स्पष्टसँगले बुझिन्छ कि कहीँ न कहीँ उहाँ चाहिँ त्यो हिजो जति पनि आउट भएको ओएसडी, एपिएसमा उहाँको नाम नपर्दा चाहिँ उहाँ कहीँ न कहीँ यो सिकिस्त ज्वरोले, एउटा ग्रस्त ज्वरोले उहाँलाई साह्रो पारेको जस्तो चाहिँ हामीलाई कहीँ न कहीँ उहाँको, मैले अघि नै भनिसकेँ, उहाँको एक्सप्रेसनहरूबाट स्पष्ट भएको छ भनेर तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। किनभने सधैँ उहाँ एकदमै है दादा भएर बोल्नुहुन्थ्यो, तर आज एकदमै झुक्रेको एउटा कुखुरा जस्तो होइन, भिजेको मुसा जस्तो उहाँ बोल्नु हुँदै थियो। र विपक्षी पार्टीहरू चाहिँ होइन, विपक्षी पार्टीहरू चाहिँ कहीँ पनि आत्तिएको छैन, कहीँ पनि बौलिएको छैन। र तपाईँको जुन चाहिँ सम्बोधन देख्दा चाहिँ तपाईँ चाहिँ जो अर्ग्यानिक प्रवक्ता हुनुहुन्छ, जो लोकल प्रवक्ता हुनुहुन्छ, तपाईँ चाहिँ पक्कै बौलिनु भयो, पक्कै बौलिनु हुँदैछ भनेर स्पष्ट भएको छ भनेर यहाँदेखि म प्रतिबद्धताको साथ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र उहाँले अर्को कुरा के भन्नु हुँदै थियो भन्दा चाहिँ, आज उहाँहरूकै कारणले गर्दाखेरि, उहाँहरू जस्तोको कारणले गर्दाखेरि नै हाम्रो जुन चाहिँ सिक्किमको राजनीति परम्परा छ, संस्कृति छ, जुन चाहिँ हाम्रो पोलिटिक्स छ सिक्किमको, यो एकदमै फोहोर, एकदमै मैलो मैलो भएर गएको छ। अनि जुन चाहिँ मान्छेले हेर्ने जुन चाहिँ यो पर्सपेक्टिभ छ, दृष्टि छ राजनीतिप्रति, जुन चाहिँ पोलिटिक्सप्रति हेर्ने जुन चाहिँ एउटा पोलिटिक्स एउटा जुन चाहिँ चस्मा लगाएर हेर्छ, एकदमै यो डर्टी गेम हो भनेर जुन चाहिँ भन्ने गर्दछ। र यसको कारण चाहिँ उहाँहरू जस्तो व्यक्तिको कारणले गर्दा आज सिक्किममा यो तरिकाले आउने जेनेरेसनले पोलिटिक्सले हेर्दैछ। उहाँले भन्नुभयो कि पोलिटिक्स चाहिँ तपाईँको छुट्याउने, पोलिटिक्स चाहिँ एउटा छुट्याउने खेल हो भन्ने खालको उहाँले भन्नुभयो। र कुनै पनि तपाईँको एडहकदेखि लगेर जति पनि कामहरू हुन्छ, त्यो गर्नु छ भने चाहिँ पोलिटिक्समा आउनु, नभए चाहिँ छुट्याउँछै छुट्याउँछ भनेर उहाँले भन्नुभयो। र यो कहाँनिर लेखिएको छ र कुन चाहिँ बुकमा लेखेको छ र कुन चाहिँ विद्वानहरूले लेखेको छ, कुन चाहिँ फिलोसफीमा लेखेको छ र कहाँनिर लेखेको छ, यसको स्पष्टीकरण अर्ग्यानिक प्रवक्ताले दिनुपर्छ। र यसरी अत्ताना बत्तामा आएर होइन, यदि तपाईँलाई बाणमा प्रत्यञ्चा लाउनु तपाईँलाई आउँदैन भने तपाईँ लक्ष्य सन्धान पनि तपाईँ नगर्नुहोस् होला भनेर तपाईँलाई यहाँदेखि म समग्रको तर्फबाट आह्वान अनि आग्रह गर्न चाहन्छु। र आज तपाईँहरू जस्तो कसिङ्गरको कारणले गर्दाखेरि आज सिक्किमको राजनीति जुन चाहिँ एकदमै फोहोर भएर आज डस्टबिनमा थुप्रेको कारण चाहिँ तपाईँहरू जस्तो कसिङ्गारको कारणले गर्दाखेरि हो। र अन्तमा यही नै भन्न चाहन्छु कि तपाईँ नै जुन चाहिँ हिजो जति पनि एपोइन्टिसहरू थियो, जतिलाई पनि एपोइन्ट गर्यो, त्योहरू देखेर तपाईँ नै बौलाउनु भएको छ र तपाईँ नै एकदमै रोगी हुनुभएको छ र यसरी विपक्षीलाई दोस्याउने तपाईँले चेष्टा नगर्नुहोस् होला। र म त तपाईँको घर पारिपट्टि पर्छु, खोला वारिपारि कन्स्टिट्युएन्सी मात्रै भिन्दै हो, नजिक नजिकै पर्छ। र धेरै सोर्सेसहरू माध्यमबाट सुन्नमा आएको छ कि तपाईँ रातभर सुतेन, यो अङ्कल त रातभर सुतेन, रातभर छटपटाउँदै थियो, के लेख्दै थियो भनेर यो खालको विभिन्न है कुराहरू हामीले जान्नमा आएको छौँ र हामीले जानकारी प्राप्त गरेको छौँ। र तपाईँ चाँडो निको हुनुहोस् होला र यसरी निको भएर तपाईँ सधैँ झैँ है एकदमै तागतिलो तरिकाले बोल्नुहोस् होला भनेर यहाँदेखि म तपाईँलाई पनि शुभकामना अनि तपाईँको स्वास्थ्यको निमित्त जुन चाहिँ तपाईँ अहिले ग्रस्त ज्वरोले सिकिस्त हुनुभएको छ, तपाईँको नाम नआएर होला सायद, त्यो तपाईँको शीघ्रताको साथ तपाईँलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।